सप्ताहको पहिलो दिनको साँझ चेलाहरू यहुदी अगुवाहरूको डरले ढोका बन्द गरी बसेका थिए।
माइक चलेन, माइक चलेन।
मैले उहाँलाई क्रुसमा अन्तिम सास फेरेको देखेको थिएँ पत्रुस। भाला, त्यो रगत सबै सत्य थियो।
तर यदि यो अन्त होइन भने?
तिमी के भन्नु खोजिरहेछौ मरी?
म चिहानमा जानुपर्छ। म उहाँलाई सुगन्धित तेल लगाउनेछु।
मरियम, यो निकै खतरनाक छ, किनभने रोमीहरू त्यहाँ पहरा दिइरहेका छन्।
मलाई मतलब छैन। मैले प्रभुलाई माया गरेँ। उहाँले मेरो जीवन परिवर्तन गर्नुभयो। म जानै पर्छ।
उनी दृढ भएर निस्किन्छिन्। चेलाहरू मौन भएर हेरिरहेका छन्।
मरियम मग्दलिनी र अन्य महिलाहरू चिहानमा आइपुग्छन्। अचानक पृथ्वी हल्लिन्छ, उज्यालो प्रकाश चम्किन्छ, स्वर्गदूत देखा पर्छन् अनि रोमी सैनिकहरू डरले जमिनमा लड्दछन्।
पछाडिको लाइट बन्द गरिदिनु भनेर भन्दै थियो है। मिल्छ?
नडराऊ, किनभने म जान्दछु कि तिमीहरू येशूलाई खोज्दैछौ, जो क्रुसमा चढाइएका थिए। उहाँ यहाँ हुनुहुन्न, उहाँ जिउँदो हुनुहुन्छ, जस्तै उहाँले भन्नुभएको थियो।
उहाँ जीवित हुनुहुन्छ?
उनले आफ्नो सुगन्धित तेलहरू छोड्छिन् र चेलाहरूलाई खबर गर्न दौडिन्छिन्।
मरियम मग्दलिनी छिट्टो दौडेर चेलाहरू कहाँ पुग्छिन्। उहाँ हाँफिरहेकी छिन् तर उत्साहित छिन्।
पत्रुस, यूहन्ना, सबैजनाले सुन, मैले प्रभुलाई देखेँ।
के? यो असम्भव छ मरियम।
मरियम, के तिमी निश्चिन्त छौ? सायद तिमीले सपना देख्यौ।
होइन, चिहान खाली छ। मलाई स्वर्गदूतले भन्नुभयो, प्रभु जीवित हुनुहुन्छ। मैले आफ्नै आँखाले देखेँ।
पत्रुस र यूहन्ना एकअर्कालाई हेर्छन् र तुरन्तै चिहानतर्फ दौडिन्छन्।
छिर्छन्। उहाँले खाली चिहान र कफन देख्छन्।
कफन राम्रो नै राखेको छ यूहन्ना। यहाँ पक्का पनि केही चोरी भएको छैन, केही चमत्कारी काम गरेको छ यहाँ।
उहाँले भन्नुभएको थियो कि उहाँ फेरि उठ्नुहुनेछ।
पत्रुस र यूहन्नाले एक अर्कालाई हेर्छन् र तुरुन्तै चेलाहरूकहाँ फर्किन्छन्।
चेलाहरू फेरि बन्द कोठामा जम्मा भएका छन्। मरियम, पत्रुस र यूहन्नाले देखेको कुरा छलफल गर्दैछन्।
यो तिमीहरू के भन्दैछौ? म विश्वास गर्न सक्दिनँ। जबसम्म म उहाँको हातहरू हेर्दिनँ र जबसम्म म उहाँको कोखामा हात राख्दिनँ, म विश्वास गर्ने छैन।
अचानक येशू उहाँहरूबीच प्रकट हुनुहुन्छ।
तिमीहरूमा शान्ति रहोस्।
चेलाहरू अचम्मित हुन्छन्, उनी घुँडामा झुक्छन्। थोमस, जो शङ्का गरिरहेका थिए, पछाडि हट्छन्।
थोमा, तिम्रो औँला यहाँ राख, मेरो हात हेर, शङ्का नगर, विश्वास गर।
मेरा प्रभु, मेरा परमेश्वर।
तिमीले मलाई देख्यौ, तिमीले विश्वास गर्यौ। धन्य हुन् ती जसले मलाई देखेनन् र पनि विश्वास गर्छन्।
चेलाहरू खुसीले उफ्रन्छन्। उनीहरूको विश्वास पुनर्स्थापित हुन्छ। येशू मुस्कुराउनुहुन्छ र बिस्तारै अदृश्य हुनुहुन्छ।
येशू आकाशमा जानुभन्दा अघि अन्तिम पटक चेलाहरूलाई भेट्नुहुन्छ।
जाओ, सबै जातिका मानिसहरूलाई चेला बनाऊ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
चेलाहरू झुक्छन्, उद्देश्यले भरिन्छन् अनि येशू स्वर्गतर्फ